म प्रभुलाई धन्यवाद गर्दछु आजको नयाँ बिहानीको लागि। फेरि प्रभुको वचन लिएर तपाईँको सम्मुख आउनको लागि प्रभुले सहायता गर्नुभयो। आउनुहोस्, आजको वचन मननको लागि हामी पढ्नेछौँ हितोपदेश 3:9-10। आफ्ना सम्पत्तिले र आफ्ना सबै उब्जनीको पहिलो फलले परमप्रभुलाई आदर गर। यसो गर्नाले तिम्रा ढुकुटीहरू भरिपूर्ण हुनेछन् र तिम्रा कोलहरू दाखरसले भरिएर पोखिनेछन्। हामीले यी वचनहरूलाई सही मनसाले बुझ्नु आवश्यक छ, नत्र भने हामी ठुलो विनाशमा समाप्त हुनेछौँ। यो वचन मानिसहरूले आफ्नो इच्छाअनुसार विभिन्न तरिकाले व्याख्या गरेका छन्, तर हामीलाई यो वचन बुझ्न मद्दतको लागि पवित्र आत्मासँग हामी प्रार्थना गरौँ ताकि हामी आत्मिक रूपमा बलियो हुन सकौँ। सर्वप्रथम हामीले बुझ्नु आवश्यक छ कि हाम्रा प्रभु परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ र उहाँले प्रत्येक सृष्टिलाई सृष्टि गर्नुभयो र पालन पोषण गर्नुहुन्छ। बाइबलले भन्दछ, सबै कुरा परमेश्वरले सृष्टि गर्नुभएको हो, जसमा स्वर्ग र पृथ्वीमा दुवैमा देखिने र अदृश्य चिजहरू समावेश छन्। यसको मतलब शैतान र सबै स्वर्गीय प्राणीहरू जुन मानव आँखाले अदृश्य छन्, हाम्रा प्रभु परमेश्वरले सृष्टि गर्नुभएको हो। हाम्रा प्रभु परमेश्वरको महिमाको कल्पना गर्न पनि असम्भव छ। मलाई लाग्छ जब हामी स्वर्गमा पुग्नेछौँ, हाम्रा प्रभु परमेश्वर कति महान हुनुहुन्छ भनेर महसुस गर्नका लागि हामीलाई केही समय लाग्नेछ। यस तथ्यमा आधारित यस वचनलाई बुझ्ने कोसिस गरौँ कि हामी मानव जातिले यस पृथ्वीमा जीवनकालमा परमेश्वरको अद्भुतता कहिल्यै बुझ्न सक्दैनौँ। त्यसो भए के एक व्यक्तिले कहिले पनि उसको सानो भेटी वा उपहारहरूद्वारा परमेश्वरलाई आदर गर्न सक्छ जुन उसले प्रभुको उपस्थितिमा ल्याउँदछ? के हामी हाम्रा उपहारहरूको लागि इनामको रूपमा केही आशिषहरूको दावा गर्न सक्छौँ? हामीले हाम्रा फलहरू जम्मा गर्ने रुखहरू, दाखका बोटहरू र हाम्रा आवश्यकताहरू पुरा गर्ने बोटहरू सबै हाम्रा प्रभुद्वारा सृष्टि गरिएका र सञ्चालित छन्। उचित समयमा घाम र पानी परेन भने हाम्रो परिश्रम बेकार हुन्छ र त्यसपछि पैसा आउँछ। यो प्रभु परमेश्वर हुनुहुन्छ जसले हामीलाई कडा परिश्रम गर्न स्वास्थ्य र शक्ति दिनुहुन्छ। उहाँले हामीलाई दुष्टबाट जोगाउनुहुन्छ र उहाँको आशीर्वादको स्वाद लिन हामीलाई प्रत्येक सुन्दर दिन दिनुहुन्छ। यो प्रभुको कृपा हो कि हामी जीवित छौँ र सबैभन्दा माथि यो उहाँको प्रशस्त अनुग्रह हो जसले हामीलाई उहाँको पवित्र उपस्थितिमा आउन योग्य बनाएको छ। यसलाई अझ राम्रो बुझ्नको लागि हामी अदनको बगैँचा बाहिर भएको पहिलो उपासनालाई हेरौँ। हाबिल र कैन दुवै आफ्नो परिश्रमबाट प्राप्त आशिष लिएर प्रभुको आराधना गर्न आए। तर वचनले भन्दछ कि परमेश्वर हाबिलमा प्रसन्न हुनुहुन्थ्यो र पापमय जीवन आनन्द लिइरहेका कैन पनि आफ्नो खेतको पहिलो फल प्रभुलाई अर्पण गर्न ल्याए। आदमले आफ्ना छोराछोरीहरूलाई बलिदानको महत्व सिकाएको हुनुपर्छ, जसमा रगत बगाउनु महत्त्वपूर्ण भाग हो, किनभने यो परमेश्वरको भेडा येशू ख्रीष्टको आगामी बलिदानको छाया हो, जसद्वारा हाम्रा पापहरू क्षमा गरिन्छन्। आराधना र बलिदानको संस्थान जुन परमेश्वरले दिनुभएको थियो, हामीले हल्का रूपमा लिनु हुँदैन। कैनको बलिदान उसको पहिलो फल परमेश्वरलाई खुसी पार्नका लागि थियो, तर उसले नम्रतापूर्वक त्यो तथ्यलाई स्वीकार गरेनन् कि ऊ पापी छन्, न त उनले आफ्नो जीवनका पापहरूको लागि क्षमा मागे। जब हामी प्रभुको उपस्थितिमा आइपुग्छौँ, उहाँ को हुनुहुन्छ भनेर जानेर उहाँलाई आदर गरौँ। परमेश्वरको वचनले सेराफिमहरूको आराधनालाई प्रकट गर्दछ, जसले भय र आदरका साथ पवित्र परमेश्वरलाई आराधना गर्दछन्। प्रभु परमेश्वर एक पवित्र परमेश्वर हुनुहुन्छ र हामीले प्रभुको पवित्र उपस्थितिमा आउँदा हाम्रो अयोग्यता बुझ्नु आवश्यक छ। अब परमेश्वरको पुनः जन्मेको छोराछोरीहरूको रूपमा उहाँले हामीलाई दिनुभएको प्रशस्त कृपा र अनुग्रहका लागि हामी परमेश्वरप्रति ऋणी छौँ।
हामी यसलाई हाम्रो उपहार वा भेटीहरूद्वारा कहिल्यै फिर्ता गर्न सक्दैनौँ, न त यी चिजहरूद्वारा परमेश्वरलाई खुसी पार्न र उहाँको आशीर्वाद माग्न सक्छौँ। हामी हाम्रो आत्मिक जीवनमा जति बढ्दै जान्छौँ त्यति नै हामीले हाम्रा कमजोरी र अयोग्यता महसुस गर्छौँ र यसले हामीलाई प्रभु परमेश्वरको अगाडि नम्र बनाउँछ। जसरी हामी हाम्रो जीवनमा सबै कुरा हाम्रो मायालु प्रभुप्रति ऋणी छौँ, उहाँले हामीलाई दिनुभएको सबै चिजहरू, स्वास्थ्य, धन, प्रतिभा, समय र सबै कुराले परमेश्वरको सम्मान गरौँ। यदि प्रभु हाम्रो जीवनको पहिलो र सबैभन्दा राम्रो कुरा हो भने हामी उहाँलाई हाम्रो पहिलो र उत्तम दिउँ। हामीले प्रभुको लागि प्रयोग गरेपछि बाँकी रहेको कुरा नदिउँ। हामी सबैलाई त्यो घटनाको बारेमा थाहा छ जहाँ येशूले गरिब विधवालाई प्रशंसा गर्नुभयो, जसले आफ्नो सबै कुरा प्रभुलाई दिनुभयो। प्रभुलाई दिनको लागि धनीहरूसँग मात्र पर्याप्त छ भने हामी यसो नठानौँ। धनी व्यक्ति त्यो हो जससँग अरूसँग बाँड्न पर्याप्त हुन्छ। मानिससँग एउटै रोटी भए पनि अरूलाई बाँड्ने मन छ भने ऊ धनी हुन्छ। परमप्रभु परमेश्वर आफ्ना छोराछोरीहरूलाई अरूसँग आशिष बाँड्ने मन भएको चाहनुहुन्छ र यसैले उपहार र दशांशको व्यवस्था इजरायलका सन्तानहरूलाई दिइयो। र नयाँ नियममा हामीसँग भएको सबै कुरा प्रभुको महिमाको लागि नै हो। आमाको लागि उनको परिवार र उनका छोराछोरीहरू उनको प्राथमिकता हुन्, किनभने उनी उनीहरूलाई सबैभन्दा बढी माया गर्छिन्। त्यसै गरी यदि हामीले प्रभुलाई आफ्नो सम्पूर्ण हृदयले प्रेम गर्छौँ भने उहाँ हाम्रो जीवनको प्राथमिकता हुनुहुनेछ। हामी उहाँको लागि बाँच्नेछौँ र हामीसँग भएका सबै कुराले उहाँलाई आदर गर्नेछौँ र तब हाम्रो जीवन प्रभुको आशीर्वादले प्रशस्त हुनेछ, जुन हामी सधैँ अरूसँग बाँड्न सक्षम हुनेछौँ, चाहे हामी बिरामी होस् वा स्वास्थ्य होस्, गरिब होस् वा धनी होस्। सुख र शान्तिले हामीलाई सधैँ पछ्याउनेछ र अरूले हामीबाट सक्षम हुनेछन्। यसलाई हाम्रो जीवनद्वारा अनुभव गर्नुहोस् र आशिषित हुनुहोस्। प्रभुले हामी प्रत्येकलाई यसको लागि मद्दत गर्नुभएको होस्। आउनुहोस् हामी प्रार्थना गरौँ। हाम्रो अनुग्रहकारी स्वर्गीय बुवा, हामी तपाईँलाई धन्यवाद गर्दछौँ आजको नयाँ बिहानीको लागि प्रभु। तपाईँको यो अनमोल र अनि सत्य वचनको लागि पनि प्रभु हामी तपाईँलाई धन्यवाद गर्दछौँ। प्रभु, हामीलाई यो वचनको प्रभु गहिरा कुराहरू बुझ्नका लागि तपाईँ हामीलाई सहायता गर्नुभएको होस्। आज दिनभरि पनि प्रभु यही वचनमा मनन गर्नको लागि तपाईँको आत्माले हामीलाई सिकाउनु भएको होस् प्रभु। यस बिन्ती र प्रार्थनालाई हाम्रा उद्धारकर्ता प्रभु येशू मसीहको नाममा माग्दछौँ, आमीन। प्रभुले हामी सबैलाई आशिष दिनुभएको होस्। हाम्रो प्रभु येशू चाँडै आउँदै हुनुहुन्छ। तपाईँ सबैलाई मारानाथा।